आवश्यक पर्यो भने सांसदको लोगो उतारेर तपाईहरुको साथमा सडकमा आउने पर्छ भने यदि यो विद्यार्थी आन्दोलनलाई यसको रक्षाका लागि, यसको विकासका लागि, यसको गतिशीलताका लागि जुनसुकै चुनौतीको सामना गर्न पनि यो आन्दोलन तयार हुनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसका लागि मेरो ठाउँ कहाँ हो, मेरो भूमिका के हुन्छ, यहाँहरूले दिएको जिम्मेवारी म पुरा गर्छु भन्ने कुरा तपाईँहरूका बिचमा राखेको छु। त्यतिखेर म सांसद हुँ कि होइन, म पार्लियामेन्टमा छु कि छैन, म कहाँ छु, म पार्टीको कुन ठाउँमा छु, यो कुराले कुनै पनि म्याटर गर्दैन। यो यहाँहरू जाग्नुपर्छ, यहाँहरू भोलिदेखि सडकमा आउनुपर्छ। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, तपाईँहरू अब ठुलो ठुलो हेरेर बस्ने होइन, कसले के भन्छ कसले के गर्छ भन्ने कुरा होइन। होला विद्यार्थी आन्दोलनका कार्यदिशाका सन्दर्भमा, विद्यार्थी आन्दोलनका स्वभावहरू, व्यवहारहरू, कार्यशैलीहरूका सन्दर्भमा विमर्श गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। हामीले यसमा बहस चलाउनै पर्छ। हामीले परिवर्तित सन्दर्भमा विद्यार्थी आन्दोलनलाई त्यही ढङ्गले अपडेटेड गर्दै लैजानुपर्छ। तर यसको समग्र खारेजी, यसको समग्र रूपमा यसलाई प्रतिबन्ध गर्ने र यसलाई कामे बेकामको बनाउने जुन खालका प्रयासहरू भइरहेका छन् यसलाई रोक्नुपर्छ। यसको बचाउमा, यसको रक्षाका लागि विद्यार्थी सङ्गठनले, विद्यार्थी आन्दोलनले, आन्दोलनको अर्को विकल्प छैन, सङ्घर्षको अर्को विकल्प छैन, अगाडि बढ्नका लागि म अनुरोध गर्छु। अनि ती 9 कक्षा, 10 कक्षा, 11 कक्षा पढ्ने विद्यार्थीहरूलाई चाहिँ जेनजी भनेर होइन संसद भवन तोड्न पठाउने, त्यो बेला चाहिँ विद्यार्थीको चाहिँ अधिकार वञ्चित भएको नहुने, अनि तपाईँहरू चाहिँ नि गएर लोकतन्त्रका पक्षमा, सामाजिक न्यायका पक्षमा, परिवर्तनका पक्षमा हामी आन्दोलित हुनुपर्छ भनेर राजनीतिक चेतना चाहिँ स्कुल कलेजमा जाँदाखेरि चाहिँ तपाईँहरू चाहिँ अनि राजनीति गरेको हुने, त्यो चाहिँ राजनीति होइन। अनि यो जेनजीको सरकार, जेनजी मुभमेन्ट भन्छ, जेनजी भनेको त्यो विद्यार्थी होइन। एकपटक फेरि विद्यार्थी आन्दोलनलाई उचाइमा पुर्याओस् यहाँहरूको नेतृत्वमा, यहाँहरूको अगुवाईमा। म चाहिँ के देख्छु भने हरेक चुनौतीमा अवसर देख्छु क्या, हरेक चुनौतीहरूमा अवसर देख्छु। त्यसकारण यसपटक विद्यार्थी आन्दोलनका सामु एउटा चुनौती आइलागेको छ, सङ्कट, चुनौती। र मलाई के विश्वास छ भने यो चुनौतीलाई अहिलेको विद्यार्थी आन्दोलनले त्यसको दृढतापूर्वक सामना गर्नेछ र एउटा अवसर सिर्जना गरेर अगाडि बढ्नेछ र विद्यार्थी आन्दोलनलाई उचाइमा पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु सुरुमा। त्यसकारण चुनौतीसँगै अवसर पनि त्यत्तिकै आएको हुन्छ। नेपालको लोकतन्त्र, नेपालका राजनीतिक दलहरू जसले नेपालको लोकतान्त्रिक राष्ट्रियताको आन्दोलनमा, राष्ट्रिय स्वाधीनताको आन्दोलनमा नेतृत्व गरे, ती पार्टीहरूको जीवनमा पनि चुनौती छ, चुनौतीसँगै अवसर पनि छ। त्यसैले सुरुमै विद्यार्थी नेता साथीहरूलाई, विद्यार्थी आन्दोलनका सम्पूर्ण तपाई साथीहरूलाई यो कुरा मनमा राख्न, हेक्का राख्न र यो मनोबलका साथ, यो आत्मविश्वासका साथ अगाडि बढ्न सुरुमै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म चाहिँ अलिकति ढिला भयो, ढिला भए पनि यो कार्यक्रमको चाहिँ मलाई जानकारी पनि थियो, निमन्त्रणा पनि थियो। अनि सोधेँ, होइन कार्यक्रम चलिरहेछ भन्ने भयो, कार्यक्रम चलिरहेको भएर अनि कुदेर आएँ म। खासमा किन आएँ भने तपाईँहरूको कुनै ठुलो सभा सम्मेलन अथवा ठुलो सुखद बेलाको कुनै ठुलो भव्य कार्यक्रम भए म यति धेरै प्राथमिकतामा पनि राख्दैन थियो होला। सङ्कटको बेलाको, चुनौतीको बेलाको तपाईँहरूले बिहानमै के गरेर आउनु भएको छ भन्दा विद्यार्थी सङ्गठनमाथि गर्न खोजेको प्रतिबन्धका विरुद्धको यो कार्यक्रम। त यस्तो बेलामा एउटा विद्यार्थी आन्दोलनबाट आएको एउटा कार्यकर्ता होइन, एउटा व्यक्ति जो आज राजनीतिक वृत्तमा छ, अनि आफ्नो जुन चाहिँ नर्सरीबाट, जुन मोमेन्टबाट, जुन चाहिँ ठाउँबाट आयो, त्यो ठाउँ सङ्कटमा पर्दा होइन, त्यहाँ चुनौती आइलाग्दा त्यसको रक्षाका लागि म नआउँदा मैले आफूलाई न्याय हुन्छ भन्ने महसुस गरिनँ। त्यसकारण म कुदेर आएँ ढिलो भए पनि। र म तपाईँहरूलाई सुरुमै के कमिटमेन्ट गर्छु भने जागिरजी जस्तै मेरो पनि कमिटमेन्ट छ। सुरुमै कहाँबाट म सुरु गर्छु भने यदि यो विद्यार्थी आन्दोलनलाई यसको रक्षाका लागि, यसको विकासका लागि, यसको गतिशीलताका लागि जुनसुकै चुनौतीको सामना गर्न पनि यो आन्दोलन तयार हुनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसका लागि मेरो ठाउँ कहाँ हो, मेरो भूमिका के हुन्छ, यहाँहरूले दिएको जिम्मेवारी म पुरा गर्छु भन्ने कुरा तपाईँहरूका बिचमा राखेको छु। त्यतिखेर म सांसद हुँ कि होइन, म पार्लियामेन्टमा छु कि छैन, म कहाँ छु, म पार्टीको कुन ठाउँमा छु, यो कुराले कुनै पनि म्याटर गर्दैन। यो आन्दोलनको रक्षा गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा म दृढ छु। त्यसैले यहाँहरूले बहसै सुरु गर्नुभएको थिएन, मैले पार्लियामेन्टमा पनि यस विषयमा यहाँहरूले बहसै सुरु गर्नुभएको थियो। मैले 13 गते सरकार गठन भयो, मलाई लाग्छ 15-16 गते कति गतेतिर, 15-16 गते कति गतेतिर सरकारले 100 बुँदे प्रशासन शासकीय सुधारका 100 बुँदे कार्यसूची अगाडि ल्यायो। त्यसको बुँदा नम्बर 86 मा विद्यार्थी संगठनको विषय देखेपछि यो सरकारले यो पपुलिजमका आधारमा आएको यो स्वेच्छाचारी एनार्किजम, पपुलिजम र यो अपर्चुनिजमबाट बनेको सरकार लोकतन्त्रप्रति, नागरिकका हक अधिकारप्रति कति चाहिँ सिरियस हुन्छ, कति त्यसप्रति उत्तरदायी हुन्छ, जवाबदेही हुन्छ भन्ने कुरामा हामी त जवाबदेही के अरे यसमा चाहिँ क्लियर छौँ, स्पष्ट छौँ। बिस्तारै हामीले हाम्रो पङ्क्तिलाई, नागरिकलाई, युवा विद्यार्थीहरूलाई पनि क्लियर बनाउँदै लैजानु पर्नेछ, त्यहाँतिर लाग्नुपर्नेछ।
हामी त क्लियरै छौँ, त हामी मात्रै क्लियर भए त भएन नि त। अनि सिङ्गो पङ्क्ति युवा विद्यार्थी सबैलाई पनि क्लियर बनाउँदै लैजानु पर्ने हुन्छ, यो कुरामा हामी लाग्नुपर्छ। त्यो देखेपछि अब यो यसले मलाई के फिल भयो भने त्यसपछिका घटनाक्रमहरू कन्टिन्यू हेर्ने हो भने 20 गते समग्र भिसीहरूलाई जम्मैलाई बोलाएर अनुदान आयोगका अध्यक्षको अध्यक्षतामा बैठक बसेर पुरै एउटा चाहिँ खाकै तयार पारेछ, विद्यार्थी सङ्घमाथि प्रतिबन्ध लाउने कुराको खाकै तयार पारेछ। तपाईँहरूले त्यो हेर्नुभयो कि भएन? हेर्नुभयो। अनि मैले त्यही 20 गते नै, 19 गते पहिलो बैठक हो, 20 गते नै मैले यो विषयमा संसदमा मेरा कुराहरू राखेँ र यो के भन्यो भने यो अरिङ्गालको गोलो हो, अरिङ्गालको गोलोमा हात हाल्ने प्रयास नगर्नुहोस्। र जब जब शासकहरू, तानाशाहहरू, स्वेच्छाचारी शासकहरू, अधिनायकवादीहरू लोकप्रिय मतका साथ शासनमा आउँछन् अथवा चाहिँ कुनै कारणले शासन सत्तामा आउँछन्, उनीहरूको पहिलो टार्गेट चाहिँ लोकतन्त्रका चाहिँ आधारभूत संरचनाहरूमाथि त्यो निशाना बन्छ। पहिलो टार्गेट चाहिँ त्यो। मलाई यसो नेपालकै धेरै विदेशतिर नगइकन नेपालकै घटनाक्रमहरू पनि हेर्ने हो भने 17 सालको फौजी काण्डपछि महेन्द्रले पनि सबभन्दा पहिला चाहिँ विद्यार्थी आन्दोलनलाई नै टार्गेट गरेर देखिन्छ। पछिल्ला घटनाक्रम चाहिँ 61 पछि ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि सबभन्दा पहिलो टार्गेट चाहिँ रातो घर भयो क्या, होइन, रत्नमार्गमा गएको रातो घर, रातो घर भयो। त्यो रातो घर चाहिँ अनुरासुको कार्यालय मात्रै थिएन, यद्यपि अनुरासुको कार्यालय थियो त्यहाँ, त्यो अनुरासुको कार्यालयका रूपमा मात्रै स्थापित थिएन, त्यो चाहिँ विद्यार्थी आन्दोलनको प्रतीकका रूपमा स्थापित थियो। र त्यो रातो घरमाथिको आक्रमण, त्यसलाई निशाना बनाउने कुरा भनेको त्यो विद्यार्थी आन्दोलनमाथि गरिएको निशाना थियो, लगाइएको निशाना थियो र प्रहार। र त्यो ज्ञानेन्द्र सरकारले त्यो बेला तानाशाही, त्यो निरङ्कुश ज्ञानेन्द्र सरकारले आफ्नो खाल्डो जुन दिन रातो घरमाथि आक्रमण गर्यो त्यही दिन खन्न सुरु गरिसकेको थियो। यसपटक पनि बालेन्द्र शाहको यो सरकारले, अघि जागृतिले कस्तो मिठो कुरा भन्नुभयो, श्रीमान बालेन्द्र सरकारको यो सरकारले, होइन, बालेन्द्र शाहको यो सरकारले आफ्नो खाल्डो फेरि विश्वविद्यालयका तमाम विकृति विसङ्गति छन्। नेपालको अघि आयो नि शैक्षिक प्रणालीलाई सुधार्नुपर्ने तमाम कामहरू छन्। नेपालको शिक्षा प्रणालीलाई, नेपालको शैक्षिक जगतलाई सुधार्नुपर्ने, अगाडि ल्याउनु पर्ने, यसलाई कम्पिटेटिभ बनाउनु पर्ने, जीवनोपयोगी बनाउनु पर्ने, यसलाई गर्नुपर्ने अरू धेरै कामहरू छन्। तर सबैभन्दा पहिला त्यही निशाना बन्नुपर्ने, त्यही आक्रमण गर्नुपर्ने पछाडिका कारण चाहिँ यो लोकतान्त्रिक छैन। दुईटा महत्त्वपूर्ण कारण हो भन्ने लाग्छ, दुईटा तिन। पहिलो चाहिँ यो सरकार लोकतान्त्रिक छैन, लोकतन्त्रप्रति प्रतिबद्ध छैन, इमान्दार छैन। किनभने यहाँलाई थाहा छ यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक हो कि होइन भन्ने कुरा चाहिँ एउटा निर्वाचनमा सहभागी भएका आधारमा मात्रै त्यसलाई चाहिँ निष्कर्षमा पुग्न सकिँदैन, यो लोकतान्त्रिक हो। अघि मान्य रामकुमारी झाँक्रीले पनि यहाँ अलिकति प्रसङ्ग उठाउनु भयो नि, साथीहरूले, पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, धेरै तानाशाहहरू, धेरै निरङ्कुशतावादीहरू, धेरै अधिनायकवादीहरू विश्वमा चर्चित लोकप्रिय मत प्राप्त गरेर अधिनायकवादी र तानाशाही बनेका छन्। हिटलरका बारेमा मैले भनिरहनु परेन, मुसोलिनीका बारेमा मैले भनिरहनु परेन। इटलीमा 1932मा, 1922 असाध्यै चर्चित मत प्राप्त गरेर मुसोलिनी एकदम चाहिँ तानाशाही बने। नेपोलियन बोनापार्ट पनि तपाईँको चाहिँ लोकप्रिय जनमत प्राप्त गरेर त्यो प्रकारको चाहिँ सम्राट तानाशाह बनेका होइन। त्यस कारणले यो धेरै उदाहरणहरू छ र नेपालमा पनि त्यो कोसिस हुँदैछ। त्यस कारण यो लोकतान्त्रिक के अरे यो सरकार यो चाहिँ चुनावमा सहभागी भएका कारणले राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेता, यसको प्रवृत्ति, यसको चरित्र लोकतान्त्रिक छ भन्ने कुरा विश्वास गर्न सकिँदैन। किन त भन्दा यो कुनै लोकतन्त्रका लागि, नेपालको लोकतन्त्र स्थापनाका लागि, नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै पनि योगदान नगरेको, कुनै पनि आन्दोलनमा सहभागी नभएको पार्टी होइन। स्थापना भएको 6 महिनामा पहिलोपटक संसदमा आयो, 21 चौथो पार्टी बन्यो, 3 वर्षमा त झन्डै झन्डै दुई तिहाई बहुमत सहितको पहिलो पार्टी बनेको छ। लोकतन्त्रको, नेपालको लोकतान्त्रिक आन्दोलनमा लोकतन्त्र स्थापनाका लागि यो पार्टीले गरेको योगदान के त, खेलेको भूमिका के, गरेको सङ्घर्ष एउटा भन्नुहोस् त। त्यसकारण यो पार्टी लोकतान्त्रिक छैन र लोकतन्त्रप्रति इमान्दार छैन भन्ने कुरालाई विद्यार्थी सङ्गठनमाथि र ट्रेड युनियनमाथि जसरी प्रतिबन्ध लगाउने, खारेज गर्ने र विभिन्न खालको यसलाई चाहिँ निशाना बनाउने काम गरिरहेछ, यसले पुष्टि गर्छ। हामीले के भनौँ, स्वतन्त्र विद्यार्थी युनियनका निर्वाचनहरू चाहिँ एउटा लोकतान्त्रिक अभ्यास गर्ने थलो हो, निर्वाचनका मिनी पार्लियामेन्ट हुन्। जब संसदीय व्यवस्थामा मिनी पार्लियामेन्टका रूपमा हामीले सोभी निर्वाचनलाई हिजो परिभाषित गऱ्यौँ, त्यो ढङ्गले अभ्यास गऱ्यौँ भने आज ती सोभीहरूलाई, ती विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाउने कुरा, खारेज गर्ने कुरा अथवा त्यसका विरुद्धमा लाग्ने र सरकारले निशाना बनाउने कुरा यो लोकतान्त्रिक चरित्र होइन र अन्ततोगत्वा नेपालको लोकतन्त्र पनि खतरामा छ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। दोस्रो कुरा, विद्यार्थी सङ्गठनहरू, विद्यार्थी आन्दोलन चाहिँ राष्ट्रियताका पहरेदारी हुन्। यो राष्ट्र विरोधी शक्तिहरू, अराष्ट्रिय तत्त्वहरू, नेपाल विरोधी तत्त्वहरू यो मुलुकमा कोहीसँग डराउँथे नेपालमा भने त्यो विद्यार्थी सङ्गठनसँग र विद्यार्थी शक्तिहरूसँग डराउँथे, उनीहरूसँग अलिक तर्सिन्थे।
किन त भन्दा जहिले पनि राष्ट्रियताका सवालमा, राष्ट्रिय स्वाधीनताका सवालमा, राष्ट्रिय सार्वभौमसत्ताका सवालमा विद्यार्थी आन्दोलनले ठुल्ठुला लडाइँहरू, ठुल्ठुला सङ्घर्षहरू र ठुल्ठुला चाहिँ आन्दोलनहरू गरे। एउटा खम्बा जस्तै बनेर आफूलाई दृढतापूर्वक राष्ट्रियताको पहरेदार बनाएर विद्यार्थी आन्दोलनले खडा गरेको छ। त अराष्ट्रिय तत्त्वहरू, यो राष्ट्र विरोधीहरू, नेपाल विरोधीहरू यसमा लागेका छन्। र अझ के कुरा यहाँ देखिएको छ त, के देखिएको छ, के सिनारी अगाडि देखिएको छ त भने कि विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लाउने, खारेज गर्ने, सोभिहरूलाई चाहिँ खारेज गर्ने, अनि युथ काउन्सिलहरू होइन, स्टुडेन्ट के भोइस अफ स्टुडेन्ट जस्ता विदेशबाट आयातित ब्रान्डेड होइन इम्पोर्टेड चिजहरूलाई स्थापित गर्ने। हिजो मलाई एकजना मेरो साथी हुनुहुन्छ जो अहिलेको प्रधानमन्त्रीसँग बालेन चाहिँ एकदमै नजिक हुनुहुन्छ, उहाँले मलाई बडो चाहिँ एकदम इजिली के भन्नुभयो भने अहिलेको प्रधानमन्त्रीको एकदम यो धेरै दुःख गर्ने, धेरै टेन्सन लिने कुरा नै छ। उहाँको एउटै स्पष्ट भनाइ के छ भने, उहाँले भन्दै हुन्थ्यो, स्पष्ट भनाइ के छ भने किन दुःख गर्ने, किन धेरै दिमाग खाने, हामीले धेरै जेनेरेसन गर्ने नै होइन, धेरै कुरामा के चाहिँ लगानी गर्ने नै होइन, सब कुरा चाहिँ छँदैछ त विश्वभरिमा छँदैछ है, आविष्कार भएकै छ, सबै कुरा छँदैछ, त्यसको चाहिँ यहाँ आयात गर्ने हो र त्यसलाई हामीले चाहिँ प्रयोग गर्ने, लागू गर्ने, त्यो प्रिन्सिपल, त्यो मुद्दामा, त्यो मान्यतामा अहिलेको सरकार र यो प्रधानमन्त्री त्यहाँ छ। त्यसैले यसले अन्ततगत हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो लोकतन्त्र, हाम्रो राष्ट्र, हाम्रो भाषा, यो सबै कुरालाई खतरामा पार्ने स्थिति छ र अन्ततगत नेपाल देशलाई नै सिद्ध्याउने र विघटन गर्ने त्यो दिशामा चाहिँ हामी बडो सिरियस बन्नुपर्छ र यसमा सबभन्दा बढी सिरियस विद्यार्थी आन्दोलन र विद्यार्थी साथीहरू बन्नुपर्छ। किनभने तपाईँहरूसँग भविष्य छ, तपाईँहरू सचेत हुनुहुन्छ, तपाईँहरू पढेलेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरूसँग जोस छ, जाँगर छ, आन्दोलन सङ्घर्ष गर्ने त्यो खालको ल्याकत छ। त्यो सबभन्दा बढी सिरियस विद्यार्थी सङ्गठन र विद्यार्थी आन्दोलन। त्यसकारण यो सरकार अलोकतान्त्रिक छ, यो सरकार अराष्ट्रिय छ, यो सरकार आयातित छ, यसलाई नेपाल बनाउनु छैन, यसलाई नेपालको लोकतन्त्र र नेपालको चाहिँ राष्ट्रियतामाथि, राष्ट्रिय स्वाधीनतामाथि कुनै पनि यसको चाहिँ माया छैन, यसप्रति प्रतिबद्ध र इमान्दार छैन। यो कुरा विद्यार्थी आन्दोलनले बुझ्न जरुरी छ। म यो कुरा अनुरोध गर्न चाहन्छु। यसैले यो बेकार कुरा हो खारेजी सारेजी भन्ने कुरा। अघि साथीहरूले भन्यो खारेजी गर्नलाई त, विद्यार्थी आन्दोलन खारेज गर्नलाई त कहीँ सिडिओमा दर्ता हुनु पर्यो, गृह मन्त्रालयमा कहीँ दर्ता हुनु पर्यो। हिजोका शासकहरूले पनि प्रयास गरे। यो अहिलेको चाहिँ लोकतन्त्रमा जुन चाहिँ व्यवस्था ल्याउनका लागि सबैभन्दा बढी रगत बगायो, बलिदानी गर्यो, सङ्घर्ष गर्यो यो आन्दोलनले, अनि यो व्यवस्थालाई चाहिँ नि यो ठाउँमा पुर्याइसकेपछि अनि यही आन्दोलनलाई, यही चाहिँ सङ्गठनलाई, यही मुभमेन्टलाई, यही अभियानलाई खारेज गर्ने कुरा, प्रतिबन्ध गर्ने कुरा कुनै पनि हालतमा सही हुँदैन। यहाँहरू जाग्नुपर्छ, यहाँहरू भोलिदेखि सडकमा आउनुपर्छ। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, तपाईँहरू अब ठुलो ठुलो हेरेर बस्ने होइन, कसले के भन्छ कसले के गर्छ भन्ने कुरा होइन। होला विद्यार्थी आन्दोलनका कार्यदिशाका सन्दर्भमा, विद्यार्थी आन्दोलनका स्वभावहरू, व्यवहारहरू, कार्यशैलीहरूका सन्दर्भमा विमर्श गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। हामीले यसमा बहस चलाउनै पर्छ। हामीले परिवर्तित सन्दर्भमा विद्यार्थी आन्दोलनलाई त्यही ढङ्गले अपडेटेड गर्दै लैजानुपर्छ। तर यसको समग्र खारेजी, यसको समग्र रूपमा यसलाई प्रतिबन्ध गर्ने र यसलाई कामे बेकामको बनाउने जुन खालका प्रयासहरू भइरहेका छन् यसलाई रोक्नुपर्छ। यसको बचाउमा, यसको रक्षाका लागि विद्यार्थी सङ्गठनले, विद्यार्थी आन्दोलनले आन्दोलनको अर्को विकल्प छैन, सङ्घर्षको अर्को विकल्प छैन, अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु। त्यसका लागि म तपाईँहरूलाई भन्न चाहन्छु दुई तिनवटा कुराले तपाईँहरू अगाडि बढ्नुपर्छ। पहिलो कुरा त अहिलेसम्म किन यसरी चुप लाएर बस्यो? मैले हिजो पनि मेरो अध्यक्ष, अन्डासको अध्यक्ष दीपकजीसँग मैले भने प्रश्न गरेँ, मलाई कार्यक्रमको निमन्त्रणा गर्दै गर्दा अहिलेसम्म के हेरेर बस्नुभयो? दुईवटा एजेन्डा त एकदम हाकाहाकी अगाडि आइसक्यो नि। एउटा विद्यार्थी सङ्गठनलाई खारेज गर्छु भन्ने अहिले हो त भने 15 कि 16 गते भने होइन, उनीहरूले त्यो शासकीय सुधारको 100 बुँदामा त उल्लेख गरिरहेको छ नि 86 नम्बरमा। त्यो दिनै भोलिपल्टै आउनु पर्दैन सडकमा, भोलिपल्टै चाहिँ देशव्यापी चाहिँ ठप्प पार्नु पर्दैन, देशव्यापी आन्दोलनको ज्वारबाट सुचारू गर्नु पर्दैन। 2 रुपियाँ पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएका कारणले टाउका फुटाएको हामी यहीँ छौँ नि त, 100 रुपियाँभन्दा बढी भइसक्यो। त्यसले समग्र जनजीवन अस्तव्यस्त भइसक्यो। जनता गर्छन् त्यसकारण हामी गरौँला भनेर बस्ने होइन। हिजो चाहिँ तपाईँहरूलाई हेक्का होस्, तपाईँहरूलाई थाहा होस् कि यो लोकतान्त्रिक गणतन्त्र ल्याउने बेला पनि राजनीतिक दलहरूले गर्छन् अनि हामी गरौँला भनेर तपाईँहरू बस्नुभयो भने तपाईँहरू पछाडि पर्नु। हिजो राजनीतिक दलहरूले लोकतान्त्रिक गणतन्त्रलाई आफ्नो कार्यनीतिक नारा बनाएको होइन, विद्यार्थीले सबभन्दा पहिला सडकमा आएका हो। नेविसङ्घ पनि आयो, हामी त गणतन्त्रको पक्षमा सधैँ छौँ, सधैँ थियौँ, नेविसङ्घ पनि आयो। त्यो बेला नेविसङ्घका साथीहरूले, कतिपय साथीहरूले पार्टीको कारवाही पनि भोग्नु पऱ्यो। अहिले काङ्ग्रेसका नेता बन्नुभएको छ, सभापति बन्नु, यसरी ल्याएको गणतन्त्र हो नि त। त यो बेलामा लोकतन्त्र यसरी खतरामा पर्दैछ, यो खालको चाहिँ व्यवहार, यो खालको राज्य आतङ्क, यो खालको चाहिँ अलोकतान्त्रिक काम सरकारबाट भइरहेको छ। विद्यार्थी सङ्गठन ठुलो ठुलो हेरेर बस्न मिल्छ? सबभन्दा छिटो प्रतिकार गर्नु पर्दैन, प्रतिक्रिया दिनु पर्दैन? दिनुपर्छ नि। यो ढिला भएको छ, तपाईँहरू छिटो सडकमा आउनु।
दोस्रो कुरा, यो संविधान निर्माण गर्नका लागि विद्यार्थी आन्दोलनले ठुलो सङ्घर्ष योगदान गरेको छ, बलिदान गरेको छ। र यो संविधानले तपाईँहरूलाई थाहा छ, सङ्गठन खोल्न पाउने, राजनीतिक आस्था राख्न पाउने कुरालाई त सुनिश्चित गरेको छँदैछ, सँगसँगै मौलिक हकको, नेपालको संविधानको मौलिक हकको धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। त्यो शिक्षा सम्बन्धी हकमा दुईटा कुरा भनेको छ। एउटा 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य, 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य, र अर्को माध्यमिक शिक्षा भनेको 12 कक्षासम्मको शिक्षा निःशुल्क भनेको छ। हामीसँग एजेन्डा छैन, यो एजेन्डा मात्रै लिएर जानुहोस् त तपाईँहरू सडकमा। अब यो एजेन्डा मात्रै लिएर जानु पर्यो, सबै कलेजमा जानु पर्यो, सबै चाहिँ विश्वविद्यालयहरूमा, सबै शैक्षिक संस्थाहरूमा जानु पर्यो। अनि ती 9 कक्षा, 10 कक्षा, 11 कक्षा पढ्ने विद्यार्थीहरूलाई चाहिँ जेनजी भनेर होइन संसद भवन तोड्न पठाउने, त्यो बेला चाहिँ विद्यार्थीको चाहिँ अधिकार वञ्चित भएको नहुने। अनि तपाईँहरू चाहिँ नि गएर लोकतन्त्रका पक्षमा, सामाजिक न्यायका पक्षमा, परिवर्तनका पक्षमा हामी आन्दोलित हुनुपर्छ भनेर राजनीतिक चेतना चाहिँ स्कुल कलेजमा जाँदाखेरि चाहिँ तपाईँहरू चाहिँ अनि राजनीति गरेको हुने, त्यो चाहिँ राजनीति होइन। अनि यो जेनजीको सरकार, जेनजी मुभमेन्ट भन्छ, जेनजी भनेको त्यो विद्यार्थी होइनन्, के गर्न खोज्छ? अनि त्यो राजनीति गरेर होइन, आन्दोलनमा भ्रष्टाचारका विरुद्धमा, सुशासनका पक्षमा, स्थायी सरकारका पक्षमा माइतीघरमा चाहिँ आन्दोलनमा जानु भनेको राजनीति गरे होइन, त्यो विद्यार्थी राजनीति गरे हो कि होइन? सिधै हात हालेर खाएको, घुमाएर हात हालेर खाएको त भन्दा घुमाएर हात हालेर राजनीति गरे हो कि होइन? यो कुरालाई चाहिँ हामीले स्थापित गर्नुपर्छ पर्दैन, यो कुरालाई चाहिँ हामीले बोक्नुपर्छ पर्दैन। अनि हामी किन यस्तो खालको, मलाई अचम्म के लागिरहेको छ भने हामी किन यस्तो खालको प्यासिभ, यस्तो खालको देखा पनि नदेखा जस्तो गर्ने, सुने पनि नसुने, यस्तो चाहिँ कान नसुन्ने, आँखा नदेख्ने होइन, नबोल्ने भएको हो क्या? के कारणले यस्तो भयो? पछिल्लो समय मलाई त अचम्म लागेको छ। त्यसकारण अघि कतै जागृत कमिटीले यहाँ भन्नुभएको जस्तो त्यो पो हो कि कतै हामी मुद्दा केन्द्रित, हामी सङ्घर्ष, हामी वर्गीय चेतना, वर्ग सङ्घर्ष भन्दा पनि एकदम व्यक्तिगत लोभ, व्यक्तिगत चाहिँ होइन आफ्नो चाहिँ सुरक्षा, राजनीतिक सुरक्षाका पछि लागेर आन्दोलनलाई कतै विमुख पो, आन्दोलनबाट विमुक्त भइरहेको छैन कतै हामी? यो आज एउटा गम्भीर प्रश्न तपाईँ हाम्रो सामु छ र म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूका अगाडि चुनौती होइन, ठुलो अवसर आएको छ। विद्यार्थी आन्दोलनलाई फेरि उचाइमा पुर्याउने ठुलो अवसर आएको छ। तपाईँहरूका साथमा हामी छौँ। हामी सबै मोर्चाबाट, पार्टीले पनि यसलाई सिरियसली लिन्छ। हामी संसदीय मोर्चा भएका यो विद्यार्थी आन्दोलनबाट गएका साथीहरू पनि यसका पक्षमा दृढतापूर्वक उभिन्छौँ। तपाईँहरू दृढतापूर्वक तल सडकमा नै तताउनुहोस्, आफ्नो एउटा विद्यार्थीका बिचमा जानुहोस्, विद्यार्थीलाई चाहिँ यसमा सङ्गठित गर्नुहोस्, विद्यार्थीलाई यसमा चाहिँ नि घोलबन्द गर्नुहोस्। अब एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, दुई तिनवटा काम चाहिँ तपाईँहरूले गर्नु। मलाई फिल भएको, मैले पहिला पनि भने, विद्यार्थी आन्दोलनलाई साँच्चीकै सशक्त ढङ्गले अगाडि बढाउने, अगाडि त्यसलाई चाहिँ उचाइमा पुर्याउने हो भने दुई तिनवटा काम चाहिँ तपाईँहरूले गर्नु। एउटा कुरा, सबै शैक्षिक संस्थाहरूमा तपाईँहरू पुग्नुहोस्। शैक्षिक संस्थामा अब तपाईँहरूले शैक्षिक संस्थाका प्रमुखसँग बार्गेनिङ गरेर तपाईँहरूका दुई चारजना मान्छेलाई भर्ना गरिदिएका आधारमा अथवा तपाईँलाई अलिअलि चाहिँ कार्यालय सञ्चालन गर्न, पार्टी के अरे सङ्गठन सञ्चालन गर्न अलिअलि सहयोग गरेका आधारमा अब त्यहाँका विद्यार्थीहरूलाई सङ्गठित हुने अधिकारबाट वञ्चित हुनबाट रोक्नुहोस्। जसरी हुन्छ सबै ठाउँमा तपाईँहरू सबै कलेजमा, सबै शैक्षिक संस्था र विद्यार्थी बिचमा पुग्नु पर्यो र यो अवस्थाको बारेमा बताउनु पर्यो। यो चाहिँ काम गर्नु। यसो गरिएन भने त्यो कुरा सम्भव छैन। र दोस्रो कुरा मैले अघि पनि भने, यो जसरी अब के छ त भन्दा तपाईँहरूलाई फेरि समस्या पनि हुनसक्छ कि अब ती सबै शैक्षिक संस्था सञ्चालन गर्ने त्यसका चाहिँ सञ्चालकहरू छ नि कुनै न कुनै पार्टीसँग जोडिएका छन्, खास गरी तपाईँ हामी सम्बन्ध पार्टीहरूसँग बढी जोडिएका छन्। त्यो दबाब चाहिँ तपाईँहरूले खेप्न सक्नुपर्छ। त्यसमा चाहिँ तर त्यसका लागि सबभन्दा पहिला तपाईँहरू चाहिँ अब सही ठाउँमा चाहिँ उभिनु, तपाईँहरू इमान्दार चाहिँ बन्नु। तपाईँहरू इमान्दार बन्नुभयो भने तपाईँहरू चुक्नुभयो, तपाईँहरू उहाँहरूले देखाएको लोभ लालचमा फस्नुभयो र तपाईँहरू व्यक्तिगत धन्दामा लाग्नुभयो भने फेरि तपाईँहरू त्यो आन्दोलन उठाउन सक्नुहुन्न। तपाईँहरू नेतृत्वमा रहेका मान्छेहरूले यो काम गर्नुभयो भने, मैले त्यो प्रयास अभ्यास गरेको थिएँ, तर मैले त्यो कुरामा सबै कुरामा सफलता प्राप्त गर्न सकिनँ। मैले त्यस कारण सुरुमै के भन्यो भने यहाँ सुरेनजीहरू पनि हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सुरुमै शैक्षिक संस्थाहरूसँग चन्दा नलिने, शैक्षिक संस्थाहरूसँग चन्दा नलिने, आर्थिक सहयोग नलिने, त्यो कुराबाट मात्रै तपाईँहरू चाहिँ नि छुट्टिनु भयो, तपाईँहरूले आफूलाई चाहिँ ठिक ठाउँमा ल्याउनु भयो भने तपाईँहरू ठिक ठाउँमा पुग्न सक्नुहुन्छ, आन्दोलन उठाउन सक्नुहुन्छ। यो कुरा मैले तपाईँहरूका बिच राख्न चाहन्छु। र यो काम गर्दै मैले अघि भनेको संविधान प्रदत्त जुन व्यवस्था छ शिक्षाका सन्दर्भमा, 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य, 12 कक्षासम्मको शिक्षा निःशुल्क गर भनेर तपाईँहरूले आन्दोलन उठाउनु भयो भने र यहाँभित्र रहेका विकृति विसङ्गतिहरूका विरुद्धमा बोल्दै गुणस्तरीय शिक्षाका पक्षमा तपाईँहरूले आवाज बुलन्द गर्दै जानुभयो, सामुदायिक शिक्षाका बारेमा तपाईँहरूले आवाज बुलन्द गर्दै जानुभयो भने विद्यार्थी आन्दोलनको औचित्य समाप्त भयो कसले भन्न सक्छ? यसको औचित्य समाप्त हुन्छ? नेपालको चाहिँ एउटा उमेर समूहका एउटा युवा सचेत उमेर समूहका विद्यार्थीहरूलाई सबैभन्दा बढी गोलबन्द गर्ने र नेपालको परिवर्तनका लागि, नेपालको चाहिँ सामाजिक न्याय र विकासका लागि परिचालन गर्न सक्ने सबैभन्दा ठुलो शक्ति भनेको विद्यार्थी सङ्गठन हो। त्यसैले यसको औचित्य समाप्त भयो। यसलाई अब खारेज गर्नुपर्छ, प्रतिबन्ध लाउनुपर्छ, विघटन गर्नुपर्छ भन्ने कुरा यी बेतुका कुरा हुन्, बेकारका कुरा हुन्, यी एकदम बेठी कुरा हुन्। यसलाई चाहिँ नि ठिक ढङ्गले अगाडि बढाउनका लागि तपाईँहरू जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ र त्यसका लागि तपाईँहरूको साथमा आवश्यक पर्यो भने सांसदको लोगो उतारेर तपाईँहरूको साथमा सडकमा आउने प्रतिबद्धता पनि व्यक्त गर्दै तपाईँहरूको साथमा रहेको जानकारी गराउँदै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।